हेलो नमस्ते, म समीक्षा गुरुङ। हाम्रो स्याङ्जातिरको आन्दोलनहरू एकदमै शान्तपूर्ण आन्दोलन देखिरहेको छु। आन्दोलन राम्रै भयो होला, जहाँसम्म मैले अपडेटहरू धेरै खोजिरहेको थिएँ, किनकि देशभर छतछुल्ल भएको छ। यो हाम्रो जेएनजी युथहरूबाट चाहिँ देश विकासको लागि जुन गरिएको आन्दोलन थियो, त्यो आन्दोलनमा एकदमै भत्ताभुङ्ग भएको छ, रगत बगाएको छ। तर हाम्रो स्याङ्जा जिल्ला, विशेष गरी वालिङ नगरपालिका, हाम्रो वालिङतिर चाहिँ एकदम शान्त देखिरहेको छ। के हजुरहरूलाई राम्रै भइरहेको छ त? नगरपालिकातिर, वडातिर, इलाका प्रशासन कार्यालयतिर सबै हजुर जनताहरूलाई राम्रै काम भइरहेको छ हाम्रो जनप्रतिनिधिहरूबाट? यदि राम्रो भइरहेको छ भने ठिकै छ, तर दमनमा चाहिँ पर्नु हुँदैन है। दिन आउँछ, युवाको दिन आउँछ, नेताहरूको दिन आउन सक्छ। आज कसरी आएको छ त्यसरी दिन आउनु। मलाई लाग्छ हजुरलाई जहाँसम्म आजसम्म त्यहाँको जनप्रतिनिधिहरूबाट राम्रै भएको कारणले गर्दा आन्दोलन पनि राम्रै भएको जस्तो महसुस मलाई भएको छ। र विशेष गरेर पत्रकारज्यूहरूबाट चाहिँ यो आउट हुनुपर्ने हो। पत्रकारज्यूहरूबाट खासै देखिरहेको छैन हाम्रो वालिङ। मैले त योभन्दा पहिला 2-3 वर्ष अगाडिदेखि नै एकदमै दुःखहरू भोग्दै आएको थियो, जुन चाहिँ म विशेष गरेर मेरो बाबाको इक्जाम्पल गर्छु। मेरो बाबा अहिले चाहिँ स्वर्गमा हुनुहुन्छ। मेरो बाबाको चाहिँ नागरिकतामा उमेर सच्याउनको लागि चाहिँ त्यति बेला कुन चाहिँ प्रतिनिधिहरू हुनुहुन्थ्यो, उहाँले सम्झिनुहुन्छ यो भिडियोदेखि। त्यति बेला मैले बहुत दुःख पाएको छु, मेरो दादाहरूले धेरै दुःख पाउनु भएको छ, होइन? मेरो बाबाको नागरिकता एउटा चाहिँ नागरिकले नागरिकताको एउटा उमेर सच्याउँदा पनि 60,000 डिमान्ड भएको थियो। 60,000 डिमान्डमा हामीले दिन नसकेको कारणले गर्दाखेरि मैले हाम्रो पूर्व मेयर चाहिँ हुनुहुन्छ दिलीप प्रताप खाँडज्यू, उहाँसँग समन्वय गरेर चाहिँ म सिडिओ कार्यालय पुगेको थियो। सिडिओ कार्यालय पुग्ने बेलामा मलाई चाहिँ गुन्डागर्दी लगाएर त्यति बेला चाहिँ एकदम पिटकुट भएको छ। दिन आउँछ खबरदार, मैले चाहिँ नोट गरेर राखेको छु है, यो दिन आउँछ, म तयार पनि गरिरहेको छु, खबरदार। जनता जनता उर्लियो भने जे पनि गर्न सकिन्छ, जे पनि हुन सक्छ भन्ने चाहिँ दिमागमा लिनुहोला। मैले धेरै दुःख भोगेको थियो। आजको यो आन्दोलन हाम्रो चाहिँ वालिङतिर एकदम शान्तपूर्ण देखेको कारणले गर्दा एकदम खुसी लागिरहेको छ। धन्यवाद सम्पूर्ण जेएनजी युथ।